हेलो गाइज, हामी आज कहाँ जाँदैछौँ? पशुपतिनाथ मन्दिर नि, पशुपतिनाथको मन्दिरमा। यहाँ एयरपोर्ट। यो चाहिँ अब यसो जहिले जहिले हेर्छु त बनी मात्र आएको हुन्छ हो, कहिले चाहिँ बनिसकेको चाहिँ कहिले हेर्न पाउँछ एकपल्ट। हामीसँग हुन्छ विकासजी हुनुहुन्छ, मेरो मित्र, परम मित्र, एकदम बहुत राम्रो मित्र। ए
नराम्रो ट्राफिकले तुरन्त फाइन हानिदिन्छ फेरि यहाँ।
हामीले गाडी यहाँ राख्यौँ। अब हामी दुईजना साथी
पशुपतिको त
पशुपति क्षेत्रमा हिँड्यौँ। पशुपतिनाथ मन्दिरको भित्र यहाँ गाडी साइकल मात्र जाँदो रहेछ, मान्छे गाडी जान पाउँदैन। पशुपति क्षेत्र कृष्ण भगवान् आउनुभएको नि यहाँ है।
हामीले जुत्ता चप्पल राख्नु उता जानुपर्छ, जुत्ता चप्पल राख्ने ठाउँ उता पारितिर।
पहिला मन्दिर छेउमा यस्तो दोकान हेर्दा पुरा खुसी लाग्थ्यो, पुरा किन्न किनौँ किनौँ लाग्थ्यो हो। आजभोलि त्यस्तो खासै चाहिँ त्यो रहर चाहिँ हुँदैन रहेछ, किनौँ किनौँ।
धेरैचोटि आएर नि होला नि त,
धेरैचोटि भएर पनि होला कि
पहिलोचोटि जस्तो उमङ्ग दोस्रोचोटि तेस्रोचोटि हुँदैन नि त।
भर्खर शिवरात्रि सकेर हो, त्यो चाहिँ हो है। त्यो साँडे पनि आएछ, अरे बाप रे बाप, बाँदर यहाँ पनि छ। ओ जुत्ता चप्पल चाहिँ कहाँ राख्नुपर्छ यहाँ?
त्यही राख्नु ब्याङ्कै जुत्ता चप्पल
यो चाहिँ के बनाएको यो? खासमा यो चाहिँ के हो?
मूर्ति नै हो भगवान् देउता।
जुत्ता चप्पल कक्ष अरे। ए जुत्ता चप्पल कक्ष, यहाँ व्यवस्थित जुत्ता चप्पल राख्ने ठाउँ, जुत्ता चप्पल खोल्नु पर्ने राख्नुपर्ने ठाउँ यो भित्र राखिन्छ। सबलाई ट्याग दिइन्छ, त्यो ट्यागभित्र सबले राख्ने। ए उहाँ जो यहाँ राखौँ।
यस्तो एउटा झोला लिने, जुत्ता चप्पल फुकाल्ने, यो झोलाभित्र हाल्ने,
अँ ओ यो तरिकाले मैले पनि खोल्नु पर्यो।
ल यसमा राख होइन। अनि यो ब्याङ्कमा बुझाइदिएपछि हामीले एउटा एटिएम पाउँछ पछि झिक्नलाई।
ए हो, एटिएम दिन्छ? गाइज एटिएम पाउने भयो अब हामी।
यो हाम्रो जुत्ता चप्पलको एटिएम भयो, यो हरायो कि गयो।
ए गयो हाम्रो एटिएम 2383 नम्बरको एटिएम छ। राख्नु, तपाईँले राख्नुहोस्, तपाईँले विषय अनुभव छ। हामी चाहिँ थोरै अनुभव भएको मान्छेले एटिएम बोक्नु हुँदैन। नचिनेको ब्याङ्कको होइन एटिएम बोक्नु हुँदैन नि त। लोकलले चाहिँ तल आउँछ अरे हो, र हामी चाहिँ अब विदेशी पऱ्यौँ नि त झापाबाट आएपछि त। पशुपति क्षेत्र त्यो हिजो चाहिँ
अहिले त्यो डाँडामा पनि जानुपर्छ, टाइम छँदैछ यसो।
किन ए छ पुगिन्छ नि, टाइम त पुग्छ
ए आनन्दले आरती सार्ती हेरेर पनि जाने भयो, कुनै ढिलो हुने होइन। अहिले 6 बजे साँझ परिहाल्छ, 4 बजिसक्यो होला त्यहाँ, हो कि टाइम टाइम छ।
है। ए अँ अँ
तपाईँको मेरो केही छैन काम, के भन्नु।
तपाईँको के काम छैन तपाईँको चाहिँ?
अनि तपाईँको लागि त्यसो टाइम मिलाउनु भयो परिहाल्यो नि, यत्रो टाढा आउनु भएको छ झापाबाट।
चप्पल चाहिँ लाउन मिलेन, भाइ सफाइ गरेको रहेछ यो। एक तुझे यहाँ त विकासजी राम्रो आउँदैछ, सिन राम्रो छैन, एउटा भिडियो लिनु पऱ्यो। आदि परिक्रमा चाहिँ गर्नुपर्छ भन्छ नि, पर्ने होला। पशुपति क्षेत्र यो के भर्खर बनाएको यो?
शिवरात्रिकै लागि बन्छ नि त।
यो शिवरात्रिको लागि नै बनाएको। तर अब यो त ए भर्खर बनाएको। पहिले पनि आएको तर पहिले चाहिँ यतिको चाहिँ अलिक व्यवस्थित थिएन जस्तो लाग्छ हो। कसो हो, अहिले अलिक व्यवस्थित जस्तो लाग्यो मलाई। कति राम्रो बनाएको यो माथि एक तुझे।
कालो आयो त हौ रतनजी, पुरै ब्ल्याक ब्युटी आइरहेछ। अलि यतैतिर आउनु त रतनजी।
यहाँ लिन्छ एउटा भिडियो यहाँबाट काटिदिनु, काटिदिनु एउटा नि लाम्चोमा निकाल्नु। पशुपतिनाथ मन्दिर। राष्ट्रको दरबार। त्यहाँभित्र दिँदैन नि। राम्रो ठाउँ, राम्रो प्लेस। आज गेटै बन्द रहेछ क्या, त्यो बेला भएको छ नि। ए उता खुल्ला रहेछ, खुल्ला रहेछ।
खुलिरहेछ त,
जाँदैछ अब हाम्रो भिडियो फोटो धेरै गऱ्यौँ होइन, अब हाम्रो जुत्ता पनि छ एटिएम देखाएर। ठुलो बाटो योबाट नि
जुन गयो नि तिमी त्यहीँ पुगिन्छ। यहीँबाट जाउँ,
फुल्केबाट जाउँ होला।
फुलको बाटो जाउँ।
रातो कार्पेट हाम्रै लागि ओछ्याएको हो यो। त्यहाँभन्दा बाहेक अरूले पाउँदैन, के गर्नु, भाग्यले पाएको कुरा। ल यो रातो कार्पेट हाम्रै लागि हो है, सबैजना यस्तो रातो कार्पेटको आनन्द लिनुपर्छ, सधैँ पाइँदैन नि त्यहाँभन्दा बाहेक।
हो।
यो शिवरात्रिमा यो पशुपति क्षेत्र छ कि शिवरात्रिमा हामीलाई दिन्छ। सर।
हामीले कहिले घुमिसक्यौँ, अब जाते आते नाच्ते गाते पशुपति क्षेत्रमा रमाइलो गऱ्यौँ। अब आयौँ, प्रभुको दर्शन गऱ्यौँ, रमाइलो दर्शन गऱ्यौँ र आफ्नो आत्मालाई पनि रमाइलो गऱ्यौँ होइन। यसो फोटोसोटो खिच्यौँ, आत्मा शान्ति शुद्ध भयो होइन, मन पनि शुद्ध भयो, तन पनि शुद्ध भयो, मुड पनि शुद्ध भयो।
धेरै रमाइलो, आत्मा शान्ति शुद्ध।
मुड दिमाग पनि शुद्ध भयो।
खोपडी खोपडी
खपडी खपडी शिव र सब एकै ठाउँमा विराजमान हुन्छ, त्यो भएर सबदेखि डराउनु हुँदैन, एउटै कुरा हो। अब एटिएम आयो हाम्रो, ल
अलि माथिबाट ब्लगमा धेरै यस्तो आउँछ।
अब हामी गएको अब जुत्ता लिनलाई। उहाँ चाहिँ हाम्रो एटिएम गोल्ड झन्डै चिप्ले यार, यो कोलाले झन्डै चिप्ले यार, कोलाले म झन्डै चिप्ले। अहिले डस्टबिनमा यो फाल्नु पऱ्यो। उहाँ चाहिँ हाम्रो जुत्ता उहाँले
एटिएम लिने हो
एटिएम दिनुभयो उहाँले। अब हाम्रो सामान आउँछ। अरू ठाउँ एटिएम दिँदा पैसा पाउँछ, यहाँ जुत्ता पाउँछ।
त्यस्तो है, लिएर बस्ने ठाउँतिर हिँड्ने।
अरू ठाउँ चाहिँ एटिएम दिँदाखेरि चाहिँ पैसा आउँछ, हाम्रो यहाँ चाहिँ जुत्ता आउँछ है।
टेक्नोलोजी है नेपालको।
हाम्रो टेक्नोलोजी है।
जुत्ता नै हराएन,
यो चाहिँ फ्री है, यो चाहिँ फ्री सर्भिस है।
जुत्ता चप्पल नै हराएन।
यो जुत्ता चाहिँ भएर होइन, यो चाहिँ बहुत, यो चाहिँ धेरै राम्रो हाम्रोलाई व्यवस्था मिलाएको छ। यसरी राखेको हुन्छ झोला।
अन्य मन्दिरहरूमा 10-20 तिर भन्छ होइन, यहाँ पशुपतिमा पुरै फ्री छ।
अरू ठाउँ पैसा लाग्छ राख्नेको, यहाँ पुरा फ्री। हेर्नु त, यसलाई भन्छ नेपाल सर्भिस
यसो अलिकति लघुशङ्का हानेर जाउँ
हो। यहाँ शङ्का उपशङ्का भयो भने यहाँ जाने हो, शङ्का निवारण गर्ने ठाउँ यहाँ हो।
डाँडामा।
यहाँ हेर्नु गाइज, पशुपतिको रथयात्रामा घुमाउने पशुपति भगवानको यो रथ यहाँ हेर्नु। अहिले चाहिँ यहाँ राखिराख्नु भएको छ, व्यवस्थित छ। पछि समय आउँदा यो पनि फेरि होइन, यसको दिन आउँछ, समय आएको दिन। पहिले चाहिँ यहाँ पुरा कस्तो पुरा यो हुन्थ्यो है, अहिले चाहिँ सफा भएछ, अहिले चाहिँ बहुत राम्रो भयो पहिलेभन्दा।
उनीहरू त घन्टी हो नि।
अब यहाँदेखि त्यो आर्यघाट निस्क्यो कि, अब यताबाट आर्यघाट।
हेर्नुहोस् पशुपतिको आरती हेर्नलाई पुरै भिड अहिलेदेखि नै लाग्न थालेको छ। 6 बजे जुन त्यतिखेर आरती हुन्छ यहाँ उभिने ठाउँ नै हुँदैन होला।
ए पशुपति आरतीको लागि भने ऊ आम्मामा लास्ट त दन दन जलिरह। यहाँ गाइज, यहाँ यस्तो यहाँ आरती पनि यहाँ चलिरहेको छ, मन्दिर यहाँ छ, यहाँ घाट।
बनाएर बौला बनाएर यहाँ बाटोमा बसाइदिन्छ। पागल भनेर हो। मेरो बुढीले भागिसक्यो अरूसँग। म त अब जिन्दगीमा बिहा गर्दैन, गर्लफ्रेन्ड पनि बोक्दैन। मलाई पागल बौला बनाइदियो यहाँ बसाएर।
ल जानु छैन
आँखा बन्द गरेर
भयो।
ए त्यसै।
पार्टी सार्टी हान्ने त्यस्तै हो नभए ससुराहरू उता माथि खाने, हामी तल खाने। होइन यसो कुनै दिन 5-7 हजार 10 हजारको काम लाग्यो भने
ए यो रहेछ नि त चिज, पशुपति मन्दिर।
हो त। यसो ठाउँ खोज्नुपर्छ कि,
यो ठाउँ हो त।
यही खोज्नु होइन, माथिबाट फोटो आउनु, त्यहाँबाट ठ्याक्कै पशुपतिको अगाडिको दृश्य।
ल यहाँबाट यहाँ भिडियो गरौँ त, पानी खाउँ। ल ल यहाँ आउँदै पनि आउँछ होला, राम्रो आउँछ होला।
त्यो एडभर्टाइज नै गर्न मिल्दैन कि।
आजको पशुपति घुमघाम यसो गर्दै अब हामी घरतिर जाने भन्ने कुरा उहाँ र मेरो सल्लाह भयो। किनभने शामको धेरै म राति धेरै मलाई हिँड्ने बानी छैन हो, राति मलाई घुम्न खासै त्यति बेसी मन पर्दैन र म वर्ष जति घुम्न चाहिँ कोसिस गर्छु। उज्यालोमै घुमिसकौँ जस्तो लाग्छ मलाई होइन, राति घुम्न मलाई लाग्दैन। र पनि केही छैन, आज अलिक साँझ पऱ्यो, अब चाहिँ धेरै नगर्नु खोजेर अब चाहिँ घरतिर लाग्ने भनेको।
सकुनजी, यहाँ धेरै रमाइलो, धेरै यसको भएको ठाउँहरू छ कि यो काठमाडौँ देशको राजधानी हो। यतिकै त पक्कै छैन।
यतिकै छैन
नेपाल भनेको काठमाडौँ भन्ने बुझिन्छ प्रायः जसो मान्छेको, टुरिस्टहरूको जसो नि।
हो, काठमाडौँ छैन भएर नि।
वीरगञ्ज, जनकपुर, झापा भन्नु कता पर्छ भन्छ। काठमाडौँ
हाम्रो यात्रा टुङ्गिन्छ उहाँसँग मित्र मेरो साथी
पशुपतिको घरमा आजलाई यहीँ विराम भयो।
पशुपतिको भ्रमण आजलाई हाम्रो यहीँ विराम छ। अब हामी घर लौट्दैछौँ, अब फेरि आउनेछौँ। अब मन्दिरभित्र चाहिँ भिडियो गर्न मिलेन है, त्यो एलाउ छैन, जो एलाउ छैन त्यो गर्नु हुँदैन काम है। अब यहाँ चाहिँ यस्तो राखिरहेछ, तर पहिलेभन्दा धेरै व्यवस्था भएको छ, पहिलेभन्दा धेरै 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 विकास भएको, पहिले त्यति थिएन। अब यस्तो यहाँ फर्स्ट हो दामी। तर म फर्स्ट जब आएको थिएँ नि पशुपतिनाथ मन्दिर धेरै पहिला आउँदा म ज्वरो आएको थिएँ यार, ज्वरोमा आएको घुमेँ त। साउनको बेला थियो, सिम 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 पानी परेको थियो हो। सबको आफ्नो यहाँ तर्क छ, एउटा भन्छ बिहे गर्नु भन्छ, अर्कोले के भन्छ,
सबैले कमाउने बाटो फेरि मात्रै छ है।
कमाउने बाटो सबै गाई चाहिँ कमाउने बाटो यहाँ चाहिँ अलिक सतर्क चाहिँ हुनुपर्छ, पकेटमा धेरै हुन्छ, खालखाले मान्छे हुन्छ। हाम्रो बाइक कहाँ छ? त्यहीँ छ। मन्दिर कि सिँढी ऊ भित्र पो हाल्दैछ क्या लगेर। हाम्रो बाइक त्यहीँ छ। एक तुझे बा, हाम्रो बाइक यहाँ रह्यो, जसको तस नै छ। हामी ठ्याक्कै एक्जिटमा आइसक्यौँ, मन्दिर गेट यहाँ है। कस्तो लाग्यो हजुरलाई मेरो भिडियो, कस्तो लाग्दैछ है? लाइक कमेन्ट सेयर गर्नु होला है। आयो हाम्रो, अब हामी दुईजना बसौँ ल।
यात्रा घरतिर।
अब यात्रा घरतिर। एक तुझे हर बार कैलाश मानसरोवर की यात्रा। Night view guys, Kathmandu night view यस्तो छ। तर सफाइ चाहिँ पहिलेभन्दा सफाइ भएकै हो। यो नाला होला है अनि हो नि, पहिला पुरा गनाउँथ्यो नि यो भाग, यो सबै छेउछाउको। र पनि फेरि अहिले बालेन छोडेपछि बोतल। उहाँले घुमाउनु भयो, अब हामी छुट्टा लाग्यो, फेरि कहिले हुन्छ हामी फेरि भेट्नेछौँ है।
है, हामी अब छुट्ट लाग्यो। धेरै रमाइलो भयो है त।
जानुभयो उहाँ। आज पशुपतिको घुमाइ भयो, घुमघाम गरेर आएँ। रमाइलो भेटघाट। यहाँ आमाको दोकान, दोकानदारी चल्दैछ उहाँ। आमा